Hello guys, welcome to my YouTube channel Public Media House. आज चाहिँ हामी पब्लिक मिडिया हाउसमा चाहिँ कसरी हामीले आज पासपोर्ट साइजको फोटो डिजाइन गर्न सक्छौँ, त्यही पनि 5 सेकेन्डमा। पुरा भिडियो हेर्नुहोला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भिडियो सुरु गर्छौँ। सुरुमा चाहिँ हामी यसमा गएर यस क्रोम ओपन गर्नेछौँ। क्रोम ओपन गरिसकेपछि चाहिँ हामी यसको युआरएलमा गएर कटआउट प्रो भनेर सर्च गर्नेछौँ। सो कटआउट प्रो सर्च गरिसकेपछि चाहिँ सुरुमा देखिएको कटआउट प्रोको वेबसाइटमा जानेछौँ। सो वेबसाइट ओपन भइसकेपछि यस्तो सो अप गर्नेछ, होम पेजको सो अप गर्नेछ। त्यसपछि चाहिँ हामी यसलाई लगइन गर्नुपर्नेछ। लगइन गरिसकेपछि सो लगइन भइसकेको छ, हेर्न सक्नुहुन्छ। लगइन, मेरो प्रोफाइल लगइन भइसकेको छ। सो लगइन भइसकेपछि हामीले चाहिँ अब यसमा गएर पासपोर्ट साइज फोटोमा जानुपर्नेछ। सुरुमा प्रोडक्टमा जानु होला। प्रोडक्टमा गइसकेपछि पासपोर्ट फोटो मेकरमा जाने। यसमा गइसकेपछि तपाईँले फोटो अपलोड गर्न सक्नुहुन्छ। फोटो अपलोड गर्न अपलोड इमेजमा जाने। त्यसपछि फोटो कहाँ राख्नुभएको छ, मेरो डेस्कटपमा छ। सो यहाँदेखि एउटा फोटो मैले सिलेक्ट गर्छु। सो सिलेक्ट गरिसकेपछि तपाईँले यस्तो देखिन्छ। अब यसमा चाहिँ हामीले केही चेन्जेस गर्न सक्छौँ, जस्तै कलर चेन्ज गर्न सक्छौँ। ब्याकग्राउन्डमा कुन कलर राख्ने, रेड कलर राख्नुहुन्छ कि है, ब्लू कलर, व्हाइट कलर, त्यसपछि कुन कस्तो कलरको डिजाइन गर्ने आफै राख्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी व्हाइट कलर राख्यौँ। त्यसपछि क्लोथमा जाने, कस्तो प्रकारको लुगा लाउन सक्नुहुन्छ, कस्तो प्रकारको कोट सुटहरू लाउन सक्नुहुन्छ, डिजाइन गर्ने, त्यसलाई सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि एकैछिन टाइम लाग्छ। सो हेर्न सक्नुहुन्छ यस्तो देखिन्छ। अब जस्तै कोट टाई सुट लाउन चाहनुहुन्छ भने चाहिँ टाई सुटमा सिलेक्ट गर्नुहोला, कुन मनपर्छ तपाईँले त्यो टाई सुट सिलेक्ट गरिसकेपछि तपाईँले चाहिँ यसरी डिजाइन गर्न सक्नुहुन्छ पासपोर्ट साइजको। यसमा चाहिँ पासपोर्ट साइजको फोटोहरू चाहिँ धेरै प्रकारको बनाउन सकिन्छ। जस्तै कुन हो, कमन साइज हो कि कमन साइज एक्स हो कि है। त्यसपछि अब हरेक देशको इन्डिया, चाइना है, अस्ट्रेलिया, हरेक देशको पासपोर्ट साइजको फोटोहरू डिजाइन गर्न सक्नुहुन्छ। सो हामीले यो डिजाइन गरिसकेपछि यसलाई डनमा क्लिक गर्नुहोला। डन गरिसकेपछि तल आयो भने स्क्रोल डाउन गर्नुहोला बिस्तारै। स्क्रोल डाउन गरिसकेपछि एचडी डाउनलोड भनेर डाउनलोड गर्न सक्नुहुन्छ। सो डाउनलोड अहिले चाहिँ हाम्रो यो सिद्धिएको कारणले गर्दा डाउनलोड भएको छैन। तपाईँले यसलाई चाहिँ 2सम्म डाउनलोड गर्न सक्नुहुन्छ। एकचोटिमा एउटा आइडीदेखि दुईवटा जति डाउनलोड गर्न सक्नुहुन्छ। Thank you for watching my video. यदि भिडियो मन परेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। कटआउट प्रो भन्ने चाहिँ एउटा यो इमेज डिजाइनिङ वेबसाइट हो, जसले चाहिँ इमेजहरू बनाउने काम गर्छ। सो भिडियो मन परेको छ भनेपछि पब्लिक मिडिया हाउसलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। Thank you for watching my video. Thank you.